गमन गर्नको लागि हेर्नका लागि चाहिँ हामी दुई चार भाइ त्यहाँ भएर हेरौँ न अब कति माथि खनी सक्दैछ कि होइन कि। है काकाजी, धेरै छैन, 2 केजी मात्रै हो। ल अब भने चाहिँ हामी गाडी कति ठुलो रुख यार, यो चाहिँ घाँसको रुख, फर्सीको रुख है। हामी चाहिँ अब हाम्रो गन्तव्यसम्म आइपुगेछौँ। ल साथीहरू, हामीले चाहिँ यहाँसम्म सर्वे गरेका थियौँ है, भइसक्यो टाइममा भन्छ यसलाई चाहिँ।
अब यतातिर त नर्मल ठिकै छ कि तलको चाहिँ अलिकति
चाहिँ गाडी साडी घुमाउने ठाउँ, अनि पछि अब छेउछेउमा होइन यसो
यहाँको आँखा यहीँ हुन्छ हेर्नुहोस्।
ठाडो खनेछ नि हौ।
त्यो
मिस्टर जेकेको गोठमा हामी चाहिँ यता बन्दैछ चिज।
यहाँ त अलि ऊ चाहिँ अन्कनी हो, यो फुच्चो चाहिँ भात पकाउनु चाहिँ अलि।
ल गाइजहरू है, तरुलबारी तर साथी गोठामा खिर
टेन्डर प्रक्रियामा गएको रहेछ। टेन्डरमा पनि जसले न्यून
तयार रेडी हुँदैछ र यहाँ चाहिँ खिर रेडी भएको छ। हाम्रो जयकुमार दाजुले आज हामीलाई चाहिँ खिर, मलाई त अलिकति मात्रै दामी छ है,
आउन
मलाई पनि मकै एकदम टेस्ट।
म पनि मनपर्छ तर पुग्दैन मलाई चाहिँ, त्यही नै दिनु न त्यो।
ए भयो चिची है सर, दामी छ नि।
ठिक छ त, ठिक छ नि।
कम्तीमा पनि यस्तो बनाउनुपर्छ कि चिसोले गर्दाखेरि यो
ल साथीहरू, हामी चाहिँ बनाउँदै झर्दैछौँ रोड है। के दोष दिनु र विश्वको अब भूमि सरहरू है। ल हामी अब लाग्छ बिस्तारै।
भोलि चाहिँ म
घाम झिल्कने लाग्यो है हाम्रोतिर चाहिँ। आजदेखि चाहिँ अलिक मौसम खुला हुँदैछ, हिजोसम्म चाहिँ पानी परेको थियो। ल नमस्ते सबैजनालाई, सेवा आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ होइन। आज चाहिँ म हाम्रो गाउँमा मयुङ डाँडा जानको लागि चाहिँ रोड खन्दै थियो, आज सक्ने भनेर हामीलाई चाहिँ माथि बोलाएको छ र हामी चाहिँ त्यहाँ रोड अनुगमन गर्नको लागि हेर्नका लागि चाहिँ हामी दुई चार भाइ जति हामी को को ए कतिजना हुन्छ अब माथि हेर होला जाँदैछौँ होइन त्यहाँसम्मको लागि चाहिँ। अनि के कस्तो भने अब हेरेर आउँछौँ हामी। अनि अब चाहिँ हाम्रो गाउँ हुँदै मयुङ डाँडा जानको लागि चाहिँ एकदम सर्टकट छिट्टो छडिटो यात्रा गर्नुहुन्छ भने चाहिँ हाम्रो पाङखाङ हुँदै मयुङ जानको लागि चाहिँ सडक खनिएको छ। तपाईँलाई जानकारी पनि गराएँ मैले होइन। यो हाम्रो सडक चाहिँ कहाँ हुन्छ, तल सेती बगर हुँदै रिमछिम पाङखाङ ए रिमछिम छिना ए के अरे तिममा, त्यसपछि पाङखाङ, पाङखाङदेखि स्वाट्टै माथि मयुङको तल केही बेस क्याम्पसम्म सडक हामीले पुऱ्याएका छौँ। त्यहाँसम्म एकदम सहज यात्राको लागि अब चाहिँ पाङखाङबाट सडक खुलेको छ है त।
अहिले बस ल, म गएको है। धेरै भयो।
ल साथीहरू, म चाहिँ अब जाँदैछु। माथि साथीहरूले फोन गरेको छ। ल अब भने चाहिँ हामी यहाँ ज्ञानबहादुर काकाकोदेखि लाग्दैछौँ। हजुर ठाउँ ठाउँमा त्यहाँ भएर हेरौँ न अब कति माथि खनी सक्दैछ कि होइन कि, सक्दैछौँ भनेर बोलाएको छ अरे। नमस्ते। ल हामी यति चारजना, यो चाहिँ
आइपुग्यो त हौ।
चारजना पनि त्यो झुन्डाउन लगाउनु।
तपाईँले झुन्डाउने बेला भयो काकाजीले है। काकाजी धेरै छैन, 2 केजी मात्रै हो।
हाम्रो
ल हामी सबैजना भेट भएको छ, अब चाहिँ लाग्दैछ। ल जाउँ बिस्तारै बिस्तारै।
सास बढ्यो
फोक्सोलाई एकदम राम्रो फिल्टर हुन्छ। फोक्सो राम्रो हुनु भनेको फेरि सबै अङ्ग राम्रो हुनु कि, अक्सिजन राम्रोसँग लिन्छ, अक्सिजन गएपछि ब्लड राम्रो हुन्छ, ब्लड राम्रो भएपछि मुटु राम्रो हुन्छ, सबै राम्रो हुन्छ।
दाँतिँदैन, फलफुल बिना दाँतिँदैन।
ल साथीहरू, हामी चाहिँ हेकुले भन्ने ठाउँमा आइपुगेका छौँ।
मात्रा सबैको हाम्रो शरीरमा सबको मात्रा
अब यहाँदेखि चाहिँ 1.5 घन्टा जति लाग्छ होला।
स्थिर रह्यो भने सबै स्वास्थ्य हुने हो।
हामी कति चारजना रहेछौँ।
त्यो मात्रामा कुनै चिज घटी, कुनै चिज बढी।
आज चाहिँ रोड खनेर सक्दैछ अरे र त्यहाँ हेर्नको लागि जाँदैछौँ। ल अब भने चाहिँ हामी गाडी ल्याइपुग्न लाग्यौँ।
तिन चारजना
यो चाहिँ कोक्टुवा खोल है, रोड यस्तो छ, एकदमै ठुलो खनेको छ, दुईवटा गाडी मजाले छिर्छ है। कति ठुलो रुख यार, यो चाहिँ घाँसको रुख, फर्सीको रुख है। अब चाहिँ हामी हात्तीमारी आइपुगेको छौँ। अब पुग्न पुग्न लाग्नु आँट्यो माथि हाम्रो गन्तव्यसम्म।
होइन।
ल साथीहरू, अब भने चाहिँ हामी यहाँ गोकुले आइपुगेका छौँ।
त्यो मानसिकता हुन्छ। तर हाम्रो एसियनहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म ठुलो भएँ, म ठुलो भएपछि मैले काम गर्नु हुँदैन होइन।
हाम्रो अपरेटर भाइहरू चाहिँ यस्तो छ है। ल
अब त्यो भाषाले गर्दा पनि क्या उनीहरूको एक किसिमको च्यानल अब गोराले नै
हजुर, यस्तो बडा बडा रुख छ है। ल गोकुले आइपुग्यौँ हामी। यहाँसम्म चाहिँ हाम्रो रोड तल हाम्रो गाउँदेखि ज्ञानबहादुर काकाको घरदेखि चाहिँ यहाँ केही अगाडिसम्म चाहिँ 5 किलोमिटर नापेका थियौँ अस्ति हामीले प्राविधिकहरूसँग। हामी चाहिँ अब हाम्रो गन्तव्यसम्म आइपुगेका छौँ। यसलाई चाहिँ त्यहाँनिर वैशाखी टाइममा भन्छ। यहाँसम्म हाम्रो चाहिँ सर्वे भएको थियो पाङथाङदेखि, अनि यहाँसम्म अब खन्दै आइपुगेको रहेछ डोजर। अहिले अपरेटरहरू हुनुहुन्न। अनि यति खारेर यसो गाडीसाडी घुमाउने ठाउँ। ल साथीहरू, हामीले चाहिँ यहाँसम्म सर्वे गरेका थियौँ है, वैशाखी टाइममा भन्छ यसलाई चाहिँ। अब यहाँ चाहिँ थोरै गाडीसाडी घुराउनको लागि यसो होइन थोरै खानु लाउँदैछौँ हामीले, त्यसपछि चाहिँ डोजर फर्किन्छ।
यो तल चाहिँ अलिकति माथिको त नर्मल ठिकै छ कि तलको चाहिँ अलिकति उ नै भयो त। अनि दुईटा रुख देखियो।
काटेर भारी भारी छ केटाहरूले। ल यो खाली ग्राउन्डलाई यस्तो खारेर चाहिँ गाडीसाडी घुमाउने ठाउँ, अनि पछि अब छेउछेउमा होइन यसो आउने जानेहरूले चिसो तातो बनाउने ठाउँहरू पनि बन्छ होला यहाँ सायद। ल सुरु है साथी, अन्तिम स्टेजमा आइपुगेको छ काम। आजदेखि यहाँ सकिँदैछ, हाम्रो गन्तव्यमा आएको छ। अब चाहिँ यहाँनिर हल्का थोरै खारेर यो डाँडालाई चाहिँ खार्ने भनेर हामीले ट्याक्क भनेको छौँ। अनि यहाँ चाहिँ गाडीसाडी पाकसाक गर्ने, गाडीसाडी घुराउने।
हुँदै हुँदै होइन, अब त्यो तपाईँहरूको समूहमा भित्र के गर्ने भने अब जस्तै हामीले अस्ति आम भेला गऱ्यौँ नि, त्यस्तै आम भेलाबाट पारित गरेको पत्र ल्याउनुहोस् होइन। अब भोलि गएर मैले देखेको चाहिँ फ्युचरमा अब यहाँ राम्रै हुँदै गएपछि दुनियाँको आँखा यहीँ हुन्छ। हेर्नुहोस्, हजुर, हामीले सुरुवाती चरणदेखि नै हामीले चलाक हुनु पर्यो। हामी अर्काको लैलैमा लाग्नु हुँदैन।
आउनु।
यहाँबाट चाहिँ
ल साथीहरू, यहाँदेखि हामी केही माथि अब तरुलबारीमा एकछिन साथीहरू त्यहाँ छ, अनि त्यहाँ हामी खानासाना खान्छौँ होला। अनि बसेर एकछिन फेरि यहाँ खाना खाने बेलासम्म सक्छ पनि होला हाम्रो अपरेटर भाइले। अनि हामी बिस्तारै फेरि उता खन्दै खन्दै। ल साथीहरू, अब चाहिँ हामी केही माथि तरुलबारी भन्छ यहाँ चाहिँ है। अहिले चाहिँ यता नयाँ नयाँ गोठहरू बनाएको छ। अनि हाम्रो अपरेटर भाइहरू चाहिँ यहाँ बसेर खाना खानुहुँदो रहेछ। यहाँ छौँ। हो ज्याक्स, ज्याक्स छैन कि के हो भन। चित्र
केटाहरूले त्यो परेसी घुमाएको छ त्यही त पर देखाइराखेको बस्ने खाना पर यहाँ खिर चाहिँ यहाँ खाने है, खिर चाहिँ यहाँ गजबले।
ठाडो खनेछ नि हौ, ठाडो बाटो। कहाँ खाना बनाउँदैछ केटाहरूले? ए यहाँ बनाउनु हुँदैछ। चिनी हालिसक्नु भयो होला, नहाल्नु पर्छ नि। अघि कुरा त गर्दै थियौँ देवान दाइसँग।
ए खाने हो
पानी लगिदिनु अरे तल।
पर पल्लो घरमा होला हौ अपरेटर।
होइन, ऊ गर्दैछ होला तरकारी। खिर पो माथि ठाडो निकालेछ।
उकालो भनेको
तर ठाडो लेख्यो
होइन, उता पर काटिरहेको अहिले।
अलिकति यस्तो गहिरा गहिरा लिएको भए त यस्तो
ए ल बोटमा चाहिँ यसरी ऊ त्यहाँबाट
तल
बाटो यस्तो
सुत्ने
पनि त खर्सु
दामी हुन्थ्यो।
ठाउँ, यहाँ बस्ने ठाउँ।
माथिबाट ल्याउनु भन्ने थिएछ, तल
होइन त्यो अलि ऊ चाहिँ अन्कनी हो, यो फुच्चो चाहिँ भात पकाउनु चाहिँ अलिक घमण्डी रहेछ कि।
चिज बोकेको बोटमा अहिले चाहिँ यता बन्दैछ चिज।
जाँदै
त्यो सुत्ने ठाउँ यस्तो हुन्छ है।
होइन उता सोलर
गोठको बसाइ रमाइलो बसाइ हुन्छ, हावा पनि राम्रो स्वच्छ, पाहाड कति राम्रो राम्रो।
होइन, उता माथिल्लोमा पो थियो भने कि पहिला गोठहरू।
त्यहाँ माथि
ल ल ल ल ल ल ल ओ भाइ कता गयो भाइहरू? छैन त। हे अपरेटर भाइ, केटाहरू कता गएछ? छैन त। ल गाइजहरू है, तरुलबारीको गोठहरूको अवस्था त यस्तो छ, मान्छेहरू बस्न छोडिसके। पर चाहिँ नयाँ गोठहरू हो, यो चाहिँ पुरानो। यता हाम्रो चाहिँ बस्ने अपरेटर भाइहरू चाहिँ। ओ केटा हो केटाहरू, यहाँभित्र चाहिँ के हो केटाहरू मजाले। ओ भाइ पानी पुऱ्याइदियो अरे तल अपरेटर भाइलाई। ल एकजना छ त। अँ जानु काका
यहाँ बनाउँछ खानाहरू यहाँ।
आएर केटालाई सघाउनु। कहिले अस्ति सुरु आएको दिनदेखि यतै बसेको भाइ?
आएदेखि
बुढो बाजे चाहिँ कता छ?
बुढो बाजे
छैन त नि, घाँस त त्यहाँ जस्तो छ त, सुकिगएको छ त। केटा ए यहाँ चाहिँ ठिक छ नि बस्नु, आनन्द। ल ए गोठको बसाइ रमाइलो बसाइ छ। एट केटाहरूले त भर्खर त रहेछ, खाना त पकाएकै छैन नि, भर्खर रहेछ। पक्दैछ अरे भनेर
देवान बाङ्गा त हो हाम्रो मेन अहिले
न त खिर त अघि बिहानै
गोठमा चाहिँ यसरी
उयो
मैले बनाएको थिएँ
यो
होइन मेन
नि।
दाउरा, यत्रो यत्रो दाउरा छ, यसमा चाहिँ खिर बनाएर है हाम्रो जय
रोडहरू कति के कसो भन्ने कुरा त
यहाँको अब मान्छे भएको होइन, त्यही भएर अब सिधे भनेको कता गएको को सिधे
कुमारले आज हामीलाई खिर खुवाउने भन्दैछ। मजाले खानुपर्छ होइन, गजबले खानुपर्छ।
सोलिङ गर्नु आउँछु भन् त कता।
साथी गोठामा खिर
टेन्डर त केमा जाँदो रहेछ, टेन्डरमा पनि
तयार ए रेडी हुँदैछ
काट्नु आँट्यो
जसले न्यूनतम बजेट हाल उसलाई
भैँसीको दुधमा है। पुरा यो लेखामा समुद्र सतहदेखि यहाँ चाहिँ कति छ हौ, लगभग
हो त नि।
अनि त्यसपछि पनि आउँछ, के चाहिँ पछि पनि होइन त्यति नै हो।
2500 3000 जस्तो होला है झन्डै हाइट त्यसको, त्यो तरुलबारीको
3000 जस्तो होला।
3000 जस्तो हाइटमा आएर चाहिँ हामी खिर खाँदैछौँ। एकदम जङ्गल चढेको भैँसीको दुध, जडीबुटी खाएको भैँसीको दुध।
गइ छौ यो अहिले अब हुन्छ। अब चाहिँ बिस्तारै बजेटहरूलाई कसरी थापी खाने। मैले चाहिँ आउनु भनेर उहाँहरूले बोलाएर आउनु नभए आउँथेन नि, पठाउँथेन।
अनि हेर्नु त त्यो कुल्लेदेखि।
र यहाँ चाहिँ खिर रेडी भएको छ। हाम्रो जयकुमार दाजुले आज हामीलाई चाहिँ खिर पकाएर दिनु। ल जाउँ पल्लो गोठतिर गएर खाने भन्दैछ।
काम गर्दा
पर हाम्रो टिमहरू छ, अपरेटर भाइहरू होइन।
लगेर
लु जाउँ दाजु, लु जाउँ न साथी है। ओ देउन्दै लु आउनु न भाइ, ए बाङ्गा उ लिएर आउनु न, थाल लिएर आउनु त मनसिङ बाङ्गा।
हामी सम्झाउँछौँ पछि सेफ्टीको लागि कता जान्थ्यौँ। अन्त अनि मैले भने अब त
ल वही साथी, यहाँदेखि त गाउँ नजिकै देखिँदो रहेछ है मजाले। यो तिम्माको साधुको बुढो, अँ
पल्लो
यो दले कुप्रीको हो। अहिले यहाँ हाम्रो अभिलाषको बाउको लोकल गाईहरू राख्छ।
यताको चाहिँ
अँ तरकारी पाएको
केटाहरू छैन जस्तो छ, के को केटाहरू
छ। आऊ है भाइहरू आऊ, खिर खाउन अलिअलि सबैजना।
साथी हो।
खिर मलाई त अलिकति मात्रै चाख्नु मात्रै,
दुधमा पकाएको धेरै मिठो हुन्छ।
चाख्नु मात्रै। ओहो ठिक छ ल, ठिक छ। गाउँको लेखाको एकदम अर्ग्यानिक तरिकाले पकाएको खिर।
चम्ची पो छैन त्यही, चम्ची छ त्यहाँ, चम्चीले त आउनु भन्नु होला होइन।
यस्तो दामी ठाउँमा बसेर चाहिँ आज हामी बिहानको खाना खाँदैछौँ। हामी चाहिँ विशेष गरेर आज
ल खिर चाहिँ दामी रहेछ।
दामी छ है।
दामी भनेछु नि
दामी होइन यस्तो दाजु खाइयोस्, मेहनत खाइयो दाजु भनेर।
लास्टै गुलियो बनाएछ हौ, लास्टै गुलियो बनाउनु भएछ।
फेरि भर्खर दुध के
भर्खरकोमा यस्तो गुलियो हुन्छ।
र चिनी अलिअलि है।
खानु खानु ठिक छ।
आउनु ओ जीवन भाइ, आउन
आउन अर्को उसले पनि बोलाउन अब एकैचोटि।
आउन, तल बोलाउन अब बढी भएर खर्र भयो,
खर्र साह्रै मिठो बनाएछ हाम्रो जेके दाजुले।
मिठो भएर
खानु नि तपाईँ पनि, खानु न।
आउन।
थाहा छ।
ठिक गर्नुभएछ दाजुले आज हामीलाई है। ल खिरसिर पनि खाइयो मजाले गोठोमा, मिठो कसम खिर त यार। खानु नि तपाईँ। ल है साथीहरू, अब चाहिँ हामी यहाँ खाना खानलाई एकदम रेडी गर्दैछौँ। यता हाम्रो चाहिँ के अरे गोठका दाजुहरू काकाहरू अनि हामी तलबाट आउनेहरू भूमि सर, देवन दाई म।
यहाँसँगै
अब हामीले उखाल्नु लगाएर आएको बाङ्बु।
फल्दैन होला हौ।
ल ल पस्नु मजाले।
खाँदा पनि ए भेट्टी नै छैन, भेट्टी छैन रहेछ मेरो त के हो।
ओहो यो त चाम्रो छ कि के छ तपाईँलाई?
साह्रै राम्रो मन्सुली चामल रहेछ।
भात खाने अब टाइम आएछ फेरि।
म त थोरै। हजुर
स्पेसल मलाई चाहिँ मकैकै दिनु है हो त।
माथिल्लो चम्ची लगाएको र बोटको लगाएकोमा लाउनु न अलिअलि मकै हो त्यही।
म चाहिँ मकै मन पराउँछु, घरमा
मलाई पनि मकै
म पनि मनपर्छ तर पुग्दैन
पनि मकै नै खाने हो।
एकदम टेस्ट।
मलाई चाहिँ, त्यही नै दिनु न।
ए भयो आमा कत्रो हालेको
अनि अलिकति मात्रै मलाई त।
देवन दाजुको माथिल्लोमा हालिदिनुहोस् है।
राम।
फेरि भात खाने बेला भयो अघि, त्यही त नि।
भात खाने कार्यक्रम भयो भनेस् त।
झोल दिनु है अलिक धेरै, झोल चाहिँ मासु होइन।
ए
मलाई नि कम्ती हालिदिनु ल
झोल मात्रै।
दाजु। मलाई चाहिँ त्यो अलिकति एक दुई पिस मासु मात्रै हाल्नुहोस् ल, झोल नहाल्नुहोस्। लु ल भयो त्यति नै, बरु म दालहरूसँग खान्छु, ग्यास्ट्रिकको मान्छे छु कि।
जीवन सर थाप्नु न।
अह ए त थाल फाला फाल छ कान्छ, आऊ मजाको लु आउनु आउनु ल।
झोल अलिक
होइन भयो,
मही खानेहरू खाउँ है साथीहरू। ल साथीहरू खाना खानु थालियो। तरुलबारीमा आज चाहिँ हामी खाना खाँदैछौँ सबै जाने जाने चिची है सर, दामी छ नि।
ठिक त ठिक छ नि।
आउनु न हौ साथीहरू खानालाई।
ल म खाइहाल्छु, खाँदै गर्नु न जेके दाजु।
तपाईँहरू खाँदै गर्नु न साथीहरू आउँछ।
खिर खाइयो नि तर।
खाने मै
यहाँ अलिकति लगाउनु नि।
यो पकाइपठाउनु पर्यो।
ल ल ल,
दालमा चाहिँ नुन छैन है।
दालमा त कम्ती लाग्यो, लागेन भने लाउन अलिक।
आमामामामा चौरीको मही त सीमा आएर भैँसीको दुधको खिर अनि लोकल चामलको खिर अनि लोकल कुखुराको मही अनि मकैको चामलको भात होइन।
अँ
स्पेसल छानी छानी फेरि धानको चाहिँ छैन भनेर ल उता भाँडातिर छ, यो चाहिँ रोजी छाडी हो।
रोजी र छाडी।
कसले खाने मकैको कसले सुरु गरियो इच्छा अनुसारको खाना।
आजदेखि त घाम पनि।
यो तरकारीमा ठिक्क मिलिरहेको।
स्पेसल रहेछ, दामी छ, दुध जस्तै छ हौ।
हिजो पार्छु भन्नु पार्नु। भोक चाहिँ लाग्दैन यस्तो चामलै चामल हुन्छ कि भोलि अगाडि। के त यहाँ बनाएको हुन्छ नि आफै आफ्नो गोठमा के त अलिकति
कम्तीमा पनि यस्तो बनाउनुपर्छ कि त्यत्रो हेरेर चाहिँ जानु भएन कि, जस्तै अब स्लोप लाँदाखेरि अलिकति रेस्ट दिने ठाउँ पनि राख्नु पऱ्यो कि।
म पनि लिएँ है।
एउटा तलदेखि माथिसम्म कन्टिन्यू दिएको छ दिएको छ दिएको छ दिएको छ त दिनु पऱ्यो नि त।
ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सकिन सकिनु लाग्यो।
होइन त अलिक यहाँ माथिल्लो होला, त्यहाँ माथिल्लो होला, कुरा
यस्तो मजाको ठाउँमा धलबारीमा आएर चाहिँ हामी यता यी मयुङको चुचुरो पनि नजिक नजिकै देखिँदैछ।
मिलाउनु पर्छ हरेक।
सर गचापले खाइयो खान्छ ल। मजाले।
लिउ है लिउ साथी हो जाडोमा।
हिजो बेलुका त त्यहाँदेखि त हुन्छ जस्तो थियो त टर्निङ त।
भुइँमा होइन थापुङ अलि चाहिँ
गएपछि के हो त्यो त पुरियो नि हो। त्यसो भने त बिच
खाउँ है खाउँ भूमि सर दिनुहोस् न।
बिचमा थियो के
ग्राफ्टिङ भनेको कलामी हुन्छ, त्यो पाउँछ, बासुको पनि पाउँछ होइन। त्यो ल्याउनु भने त्यसले उत्पादन पनि चाहिँ एउटा लन्ठा हो।
टिप्नु पर्यो साथीहरू, जाउँ न।
त्यो म बोकिदिन्छु दाजु, छोडिदिनु।
चिसोले गर्दाखेरि यो
उयो सौदो हेर्नु नि सौदा। ल बस्नु है जाके। ल खिर मिठो मिठो खुवाउनु भयो।
झर्नु न त्यहाँ।
ल हामी चाहिँ जाँदैछौँ यहाँ तल, केही तल सर्ने भनेर
ल है झर्नु है मनसिंह भतिज र ऊ पनि।
ल आउनु है अनि यहाँ तल खन्दै झर्दै गर्छ केटाहरू। ल जाउँ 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 आउनु बाहिर। चाहिँ के अरे गाडी साडी घुमाउने छ, पार्किङ गर्ने ठाउँ बनाइसकेको छ। कति फास्ट गर्ने छ भाइले त। यही तल पनि घुराउनु मिल्छ नि गाडी त यहाँ। हजुर त्यो जाग्दैन हौ फुपा चाहिँ जाग्दैन। ठिकै छ त हेर्नु त, छिर्छ नि यतिकोमा गाडी है। ल है साथीहरू यसरी खनिएको छ यहाँ चाहिँ टक्क। अब जेसिबी चाहिँ फर्किनु लाग्दैछ। ल डोजर फर्कियो है साथीहरू, रोड खनिसकेर पाङखाङको रोड खनेर सकियो अब चारटासँगले।
को खडै
छोड्नु छोड्नु आउँदैछ। दियो सोल्टीले दियो, ए दियो सोल्टीले दियो।
चाहिँ रोड बनाउँदै बनाउँदै झर्दैछौँ है। लाग्नु भएको? ए ल ल, हस् हस् हस्। तपाईँहरू पनि जाने? ल ल ल, हस् हस्। हो त, हेर्दै जानु नि, छिटो हुन्छ। ल साथीहरू, हामी चाहिँ बनाउँदै झर्दैछौँ रोड है। हो लगभग लगभग बनाउँदै बनाउँदैछ नि के अरे ग्रेडहरू मिलाउँदै हामी गोकुले भन्ने ठाउँ चाहिँ आइपुग्न लागेको छ। अब यस्तो बन्दैछ रोड, ठुलो ढुङ्गा रहेछ यो त। साथीहरू हामी चाहिँ गोकुले मुनि आइसकेको छौँ। रोड चाहिँ अस्ति खने हो, तर यहाँ चाहिँ अलिक सानो खनेको रहेछ र फेरि हामीले चाहिँ अहिले री गरेर ठुलो खन्नु लगाइरहेको छौँ। यस्तो ठाउँमा चाहिँ हामीले बाटो बनाइरहेको छौँ। यता हाम्रो देवन दाजुहरू पर्खिराख्नु भएको छ। पानी पनि हल्का पर्दैछ, अब रात रात पनि पर्न लाग्यो है। हामी चाहिँ अब होला होइन काकाजी, त्यो त हाम्रो काका पनि यार रोड पर्खिन आएको, पर्खिया पर्खिया छ, खन्या खन्या छ। यस्तो ठुल्ठुलो रुख छ यहाँ है, मजाको ठाउँ, साह्रै रमाइलो। ल ल, हाम्रो अब अपरेटर भाइले चाहिँ आज नखन्ने भोलि मात्रै खन्ने भन्दैछ, अनि त्यही भएर अब हामी चाहिँ
पर्दैन पर्दैन, पानी पाउँदिनँ भन्दैछ।
ल जाउँ है।
फर्किँदैछौँ। ल भाइ, ल ल त ल लाग्यो हामी त
छैन
छिर्दैन। ल हो भने चाहिँ हामी
ल्याउ त ब्याग ल्याउनु त यो डिल।
तचार्दै तर्चर्दै चट्याङले हानेछ ल साथीहरू। यो रुख चाहिँ हेरौँ त, आमा त्यस्तो सेतो सेतो छ नि, पुरै चट्याङले हाने तसारेको। ल जाउँ है त साथी, अब मजाले है। पानी पनि पर्दैछ, अब रात पनि पर्न लाग्यो। अनि अब यो खास हाम्रो पाङखाङ हुँदै माथि मयङ डाँडा बेस क्याम्प भइसकेसम्म रोड पुगेको छ। अब चाहिँ घुम्न आउनु चाहनुहुनेहरूको लागि एकदमै बाटो सहज सजिलो तरिकाले माथिसम्म पुग्न सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ फर्किँदैछौँ सबैजना है। हाम्रो भूमि सर, हाम्रो ध्यान दाईहरू, हाम्रो चाहिँ निकै के दोष दिने र विश्वको अब
अरे डडेली सबै त्यसलाई पो थाहा भइसक्यो।
थाहा भइसक्यो नि, थाहा हुनु पर्यो नि त, अब थाहा पनि हुनु पर्यो नि त।
गोकुले कहाँ यो चाहिँ पानी नपार्ने बनाउँदै हामी।
ल हामी चाहिँ फर्किँदैछौँ अब बाटोमा, यसो बाटो हेर्दै भोलि कता कता खाना हुने हो, कता कता अलिक ग्रेड मिलेको छैन, कता कता यसो सानो खानै छ, हेर्दै हेर्दै झर्दै सरहरू है। ल हामी अब लाग्छौँ बिस्तारै।
भोलि चाहिँ म एकजना तल भन्छु कि कोही केटाहरू यहाँ अलिक
हजुर।
अब तपाईँको त गाडी बन्यो भने जानुहुन्छ ल, ठिकै छ,
म जान्छु।
बनियो भने भोलि घर गर्नु, म सामान चाचालाई पठाइदिन्छु र
ल ल ल हुन्छ। बनियो भने होइन, बनि नै हाल्छ। अब नयाँ लिएको अब झर्ने।
बनिन्छ। अब त्यो गियर बक्स मात्रै जोड्नु रहेछ। तपाईँ अब सिधै तल उजानु न बिसङ्खमा।
ल
ल म यहाँ एकछिन नर्स दाइकोमा काम छ, बसेर झर्छु।
ल साथीहरू, हामी चाहिँ सबैजना छुटिसकेका छौँ। माथि रोड खनिसक्यो भनेर हामी चाहिँ रोड हेर्नको लागि ठाउँ ठाउँमा कता कता अलिक खनाइहरू मिलेको थिएन, त्यतातिर खनाउनको लागि गएको थियौँ र अझै पनि बनाउँदै आउँदैछ। पुरा राम्रोसँग खनिसकेको छैन। माथि पुग्नुपर्ने ठाउँसम्म चाहिँ पुगेको छ। यता तलतिर जुन ग्रेड सेडहरू मिलाउनु पर्ने थियो तिनीहरू चाहिँ मिलाउँदै झर्दैछ। अनि अब कोही चाहिने कुरो मयुङ डाँडा जानु चाहनुहुन्छ, हिँड्नु सक्नुहुन्न तर जाने इच्छा छ भने तपाईँहरू यो हाम्रो पाङसाङको बाटो भएर मयुङ डाँडासम्मको यात्रा एकदमै सहज र सरल तरिकाले तपाईँहरूले गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। Bye bye.